नमस्कार। आज हामी एउटा निकै तातो र महत्त्वपूर्ण विषयमा अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
नेपालमा डिजिटल प्रविधिको प्रयोग बढ्दै जाँदा त्यो स्थापित ट्राभल व्यवसायसँग कसरी तनाव बढ्दै गएको छ भन्ने बारेमा।
हो, यो त अहिले एकदमै चर्चाको विषय पनि हो।
एकातिर हेर्दा त प्रविधिले टिकट काट्न, होटल बुक गर्न कति सजिलो भएको छ, होइन?
एकदमै। औँलाको भरमा सबै कुरा।
तर अर्कोतिर यही सहजताले गर्दा नियम कानून मानेर बसेका पुराना व्यवसायीहरूलाई चाहिँ सिध्याउनै लाग्यो कि भन्ने प्रश्न उठेको छ।
हो, त्यो चिन्ता जायज देखिन्छ।
हामीसँग एउटा निकै विचार गर्नुपर्ने स्रोत छ, पब्लिक कुरामा प्रकाशित चन्द्रबहादुर थापाको लेख। उहाँ Nepal Association of Tour and Travel Agent, NATTA, Lumbini प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ।
ए, भनेपछि यो त भित्रैबाट पीडाबाटै आएको आवाज रहेछ।
हो, त्यही भएर यो महत्त्वपूर्ण छ।
बिल्कुल। अनि यो लेखले सामान्य गुनासो मात्रै गर्दैन है।
हो र?
यसले त गम्भीर आरोप नै लगाएको छ। खास गरी अनलाइन पेमेन्ट सेवा दिने कम्पनीहरू अनि ब्याङ्कहरूले चाहिँ आफ्नो अधिकार क्षेत्र नाघेर आधिकारिक ट्राभल एजेन्सीहरूले गर्ने काम गरिरहेछन् भन्ने लेखकको दाबी छ।
बे बाबा।
आज हामी यही लेखमा टेकेर यो मुद्दाका विभिन्न पक्षहरू केलाउनेछौँ। खास समस्या के हो, कसरी यो सब भइरहेछ अनि कानुनी जटिलताहरू के छन्, सरकारको भूमिका कस्तो देखिन्छ, होइन?
हो।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो लेखमा जुन तर्क र जानकारीहरू छन् नि, त्यसलाई अलि सरल भाषामा विश्लेषण गरेर यसको गहिराईमा पुग्ने हो।
ल, त्यसो भए सुरु गरौँ लेखकको मुख्य चिन्ताबाटै। उहाँ के भन्दै हुनुहुन्छ त खासमा?
उहाँको मुख्य कुरा के हो भने जुन डिजिटल प्लेटफर्म र ब्याङ्कहरू छन् नि, तिनलाई खास इजाजत दिएको चाहिँ अनलाइन गेटवे पेमेन्टको लागि मात्रै हो रे।
भनेको पैसा तिर्ने माध्यम बन्नलाई मात्र।
हो, ठ्याक्कै। तर तिनीहरूले त के गरिरहेछन् भने हवाई टिकट बेच्नेदेखि लिएर टुर प्याकेज मिलाउने, होटल बुकिङ गर्ने, मतलब ट्राभल एजेन्सीले गर्ने लगभग सबै काम गरिरहेछन्।
ए।
लेखकले यसलाई प्रविधिको सरासर गलत र गैरकानुनी प्रयोग भन्नुभएको छ।
ओहो, यो त निकै गम्भीर आरोप भयो त।
हो नि। र यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने लेखकको तर्क अनुसार यो केवल बजारमा को अगाडि बढ्ने भन्ने प्रतिस्पर्धाको कुरा मात्रै होइन रे।
ए, त्योभन्दा बढी हो?
हो, उहाँले त यो काम प्रचलित पर्यटन ऐन 2035 अनि ट्राभल तथा ट्रेकिङ एजेन्सी नियमावली 2062ले तोकेको व्यवस्थाको ठाडो उल्लङ्घन हो भन्नुभएको छ।
कानुनकै उल्लङ्घन।
यी कानुनहरूले ट्राभल व्यवसाय चलाउनलाई निश्चित मापदण्ड तोकेका छन् नि त।
छँदैछ।
हो, त्यसैले एकातिर कानुन बमोजिम दर्ता भएर ठूलो लगानी गरेर, हामी पछि कुरा गरौँला कति लगानी चाहिन्छ भनेर, अनि अनेकौं नियम पालना गरेर बसेका एजेन्सीहरू छन्। अर्कोतिर चाहिँ यी डिजिटल खेलाडीहरूले सजिलै त्यही काम गरिरहेछन् भन्ने लेखकको निचोड छ।
ए।
यसले गर्दा स्थापित व्यवसाय नै सङ्कटमा पर्यो भन्ने उहाँको विश्लेषण हो। मुख्य कुरा नै यही विषमता हो के।
अनि कसरी गरिरहेका छन् त यिनीहरूले यो काम? लेखमा केही छ त्यसको बारेमा?
छ नि, निकै चालाकीपूर्ण तरिका अपनाएको देखिन्छ भन्नुभएको छ।
जस्तै?
यी डिजिटल कम्पनीहरूले कम्युनिकेसन सेन्टर, मोबाइल पसल, फोटोकपी पसल, किराना पसल, यहाँसम्म कि सहकारी संस्थाहरूलाई समेत आफ्नो सञ्जालमा जोडेका छन् रे।
ए बाबा, किराना पसलले पनि टिकट बेच्ने?
हो, त्यस्तै देखिन्छ। उनीहरूलाई एक किसिमले एजेन्ट बनाएर उनीहरूको पान भ्याट नम्बर प्रयोग गरेर।
पान भ्याट नम्बर भनेको त कर तिर्नलाई हो नि, होइन र?
हो नि, त्यही नम्बर प्रयोग गरेर आफ्ना एप्स मार्फत आन्तरिक अन्तर्राष्ट्रिय हवाई ticket, mountain flight, bus ticket, tour package, hotel booking, cable car ticket, पैसा पठाउने रेमिट्यान्स, अनेकौं सेवा बेचिरहेका छन्।
ओहो, कति धेरै सेवा!
छ।
ए, क्यासब्याकको नाममा कमिसन?
अनि ब्याङ्कहरू पनि पछि छैनन् नि।
ब्याङ्कहरूले पनि गर्छन् र यस्तो?
लेखमा उल्लेख भए अनुसार उनीहरूले आफ्ना मोबाइल ब्याङ्किङ एप्सलाई थप आकर्षक बनाउन र प्रयोग बढाउन विभिन्न लोभलाग्दा अफरहरू ल्याएका छन्।
जस्तै कस्तो अफर?
त्यही एउटा टिकट किन्दा अर्को सित्तैमा रे, स्मार्ट ब्याङ्किङ, सजिलो यात्रा, तत्काल क्यासब्याक, यस्ता नाराहरूसहित धमाधम हवाई टिकट बेचिरहेका छन्। लेखकको तर्क चाहिँ के छ भने यी डिजिटल पेमेन्ट कम्पनीहरू र ब्याङ्कहरूको इजाजत त मूलत भुक्तानी प्रणाली चलाउनलाई हो।
हो त।
तर उनीहरूले अहिले दिइरहेको सेवाको दायरा त्यो इजाजतले दिएको सीमाभन्दा धेरै फराकिलो र अनधिकृत छ। उनीहरूले त ट्राभल एजेन्सीको काम गरिरहेका छन्, जसको इजाजत उनीहरूसँग छैन।
हो, यहीँनिर आयो त्यो विषमताको कुरा। एकातिर यति सजिलै डिजिटल माध्यमबाट टिकट र प्याकेज बिक्री भइरहेको छ। अर्कोतिर एउटा आधिकारिक ट्राभल एजेन्सी खोल्न कति पापड बेल्नुपर्छ। लेखमा यसको लामो सूची नै दिएको छ, होइन त?
हो त नि, कति झन्झट। पहिला त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्यो। त्यसको लागि निकै ठूलो न्यूनतम पुँजी देखाउनुपर्छ। लेखमा 25 लाख रुपैयाँ अधिकृत पुँजी भनिएको छ।
बापरे, 25 लाख सुरुमै!
हो, अनि त्यसपछि पर्यटन विभागबाट इजाजत लिनु पर्यो। त्यसको लागि फेरि दर्ता शुल्क अनि ठुलै रकमको ब्याङ्क ग्यारेन्टी।
ब्याङ्क ग्यारेन्टी पनि कति?
लेखमा 5 लाख रुपैयाँ ब्याङ्क ग्यारेन्टी भनिएको छ। अनि निवेदन दस्तुर पनि।
ओहो।
शाखा खोल्नु पर्यो भने फेरि छुट्टै इजाजत चाहियो। हरेक वर्ष सरकार र कम्पनी रजिस्ट्रारलाई कडा रिपोर्टिङ बुझाउनु पर्ने।
नगरे के हुन्छ?
नगरे जरिवाना, त्यसमाथि स्थानीय कर, घर भाडा कर।
अनि त्यो हवाई टिकटमा भ्याटको कुरा पनि थियो नि?
हो, लेखकले त संसारमै कतै नभएको भनेर टिप्पणी गर्नुभएको छ। हवाई टिकटमा भ्याट पनि तिर्नुपर्छ।
उफ, यो प्रक्रिया त कति जटिल र खर्चिलो रहेछ।
हो नि। र लेखकले यही जटिलताका कारण रूपन्देही जिल्लामा मात्रै दर्ता भएका 440 एजेन्सी मध्ये 175 वटा त नवीकरणै हुन नसकेर बन्द भएको हुन सक्ने आँकडा पनि दिनुभएको छ।
ए, त्यो त डरलाग्दो तथ्याङ्क हो त।
हो, यही पृष्ठभूमिमा डिजिटल प्लेटफर्महरूले यति सहजै यो काम गरिरहेको देख्दा लेखकले केही निकै गम्भीर र अनुत्तरित प्रश्नहरू तिर्स्याउनु भएको छ।
के के प्रश्न रहेछन् त?
पहिलो, के केन्द्रीय ब्याङ्क, मतलब नेपाल राष्ट्र ब्याङ्कले यी अनलाइन पोर्टल, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसरी ट्राभल एजेन्सीको जस्तो काम गर्न कुनै कानुनी आधार दिएको छ त? के यो उनीहरूको ब्याङ्किङ वा भुक्तानी सेवा प्रदायकको इजाजतभित्र पर्छ? यो एउटा प्रश्न।
महत्त्वपूर्ण प्रश्न हो यो।
दोस्रो, ती एजेन्ट भनिएका पसलहरू, किराना पसलदेखि फोटोकपी सेन्टरसम्मले यसरी टिकट बेच्न पर्यटन ऐन अनुसार ट्राभल एजेन्सीको इजाजत लिनु पर्दैन?
त्यो पनि हो।
तेस्रो, यसरी भइरहेको अरबौंको कारोबारको लेखाजोखा कसरी हुन्छ? हिसाब किताब कसले राख्छ?
हो नि।
यसबाट हुने आयमा कर तिरिएको छ कि छैन? कतै ठूलो मात्रामा राजस्व छली त भइरहेको छैन? यसको अनुगमन कसले गर्ने?
यो त झन् गम्भीर कुरा भयो।
चौथो, के ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुख्य काम पैसा लिने दिने लगानी गर्ने त्यो छोडेर यसरी टिकट बिक्री जस्ता गैर ब्याङ्किङ काममा लाग्न मिल्छ? उनीहरूको कोर बिजनेस त त्यो होइन नि।
मिल्दैन होला नि खासमा त।
त्यही त। र पाँचौं, व्यक्तिगत प्रयोगकर्ताले पनि मोबाइलबाट जति पनि टिकट काट्न पाउने हो कि यसको कुनै मासिक सीमा तोकिनुपर्छ?
ए, भारतमा जस्तो?
हो, सायद त्यस्तै के। यी प्रश्नहरूले वास्तवमै नियमनको खाँचो टड्कारो देखाउँछन्।
तर सरकारलाई यसबारे केही थाहै नभएको जस्तो त लाग्दैन मलाई। लेखकले नै उल्लेख गर्नुभएको छ नि, लुम्बिनी प्रदेश सरकारले त 2076 साल असोजमै सार्वजनिक सूचना निकालेर।
हो र? के भनेको थियो सूचनामा?
त्यही, यसरी अनुमति बिना हवाई टिकट बेच्नु गैरकानुनी हो, यस्तो काम नगर्नु, नगराउनु, गरेमा कारवाही हुन्छ भनेर सचेत गराएको थियो रे।
ए, सूचना त निकालेको रहेछ।
त्यस्तै संघीय तहको पर्यटन विभागले पनि करिब 5 वर्ष अघि नै नेपाल नागरिक उड्डयन प्राधिकरणलाई यस्तो कारोबार नियमन गर्न भनेर पत्र लेखेको थियो रे।
ए, पत्र पनि गएको रहेछ। तर लेखकको आरोप के छ भने यी सूचना र पत्राचार केवल देखावटी भए, कर्मकाण्डी मात्र।
भनेको कागजमा मात्र सीमित।
हो, कागजमा सचेत गराउने, तर त्यसपछि प्रभावकारी अनुगमन र कारवाही चाहिँ शून्य।
ए।
अनि कारवाही नहुँदा यस्तो अनधिकृत कारोबार झन मौलाएर गयो। उहाँले त झन कडा शब्दमा भन्नुभएको छ, यस्तो गैरकानुनी काम राज्यद्वारा नै संरक्षित भएर भइरहेको हो कि जस्तो देखिन्छ र यो कानुनी राज्यको चरम लाचारीपन हो।
ओहो, निकै कडा टिप्पणी।
तर यहाँ हामीले स्पष्ट पार्नुपर्छ, यो लेखकको विश्लेषण र आरोप हो जुन उहाँले देखेको सरकारी निष्क्रियतामा आधारित छ। हामी केवल उहाँको तर्क प्रस्तुत गर्दैछौँ।
हो, त्यो त बुझिहालिन्छ। अब छिमेकी देश भारततिर चाहिँ यस्तो अभ्यास कस्तो रहेछ त? तुलना गर्न सजिलो होला नि।
कम, भारु 10,000 मात्र। अनि वार्षिक नवीकरण शुल्क पनि निकै कम, भारु 4,000।
त्यो त निकै फरक भयो नि नेपालभन्दा।
भयो नि। तर सबैभन्दा रोचक कुरा के छ भने त्यहाँका ब्याङ्कहरूको मोबाइल एप्समा ट्राभल सेवा, जस्तै टिकट काट्ने वा होटल बुक गर्ने कुनै अप्सन नै हुँदैन रे।
साँच्चै? ब्याङ्कको एपमा टिकट काट्नै नमिल्ने?
हो, लेखमा त्यही भनिएको छ। यो निकै महत्त्वपूर्ण भिन्नता हो।
अनि त्यो रेल टिकटको पनि के कुरा थियो, होइन?
भारतीय रेलवेको अनलाइन टिकट प्रणालीको उदाहरण त झनै सान्दर्भिक छ। त्यहाँ व्यक्तिगत प्रयोग र व्यावसायिक प्रयोगलाई कानूनले नै स्पष्ट रूपमा छुट्याइएको छ।
कसरी?
व्यक्तिगत आइडीबाट टिकट काट्ने व्यक्तिले आफ्नो एका घरको परिवारका सदस्यहरूको लागि मात्रै काट्न पाउँछ।
ए।
त्यो पनि महिनामा बढीमा छवटा पीएनआरसम्म मात्र। पीएनआर भनेको थाहा छ नि, होइन? Passenger name record. व्यक्तिगत आइडी चाहिँ व्यावसायिक रूपमा टिकट बेच्न प्रयोग गरेको भेटियो भने भारो 20,000सम्म जरिवाना र त्यो आइडी नै बन्द हुन सक्ने कडा कानूनी व्यवस्था छ रे।
ओहो, निकै कडा नियम रहेछ त।
यसले के देखाउँछ भने भारतमा डिजिटल कारोबारलाई व्यवस्थित गर्न खोजिएको छ। नेपालमा जस्तो अनियन्त्रित अवस्था वा लेखकले प्रयोग गर्नुभएको शब्दमा छाडापनलाई ठाउँ दिएको छैन।
यो तुलनाले धेरै कुरा प्रष्ट पार्छ। अब यहाँनिर वायु सेवा कम्पनीहरू, मतलब एयरलाइन्सहरूको भूमिकाबारे पनि लेखकले प्रश्न उठाएका छन् नि?
उठाएका छन्। उहाँको गुनासो के छ भने एयरलाइन्सहरूले आफ्ना पुराना व्यापारिक साझेदार, मतलब स्थापित ट्राभल एजेन्सीहरूलाई भन्दा नयाँ डिजिटल प्लेटफर्म र ठूला कर्पोरेट ग्राहकहरूलाई बढी प्राथमिकता दिइरहेका छन्।
ए, भनेपछि एजेन्सीहरूलाई वास्ता नगरेको जस्तो।
हो, त्यस्तै गुनासो छ। उही उडानको उही क्लासको टिकट डिजिटल प्लेटफर्ममा सस्तो मूल्यमा देखिने, तर एजेन्सीहरूले आफ्नो सिस्टमबाट हेर्दा महँगो देखिने जस्तो विभेद भइरहेको आरोप पनि छ।
ए, त्यो त अन्याय भएन र?
लेखकले त ट्राभल एजेन्सीहरूप्रति एयरलाइन्सको यो व्यवहारलाई लिएर निकै मार्मिक तर कडा उपमा प्रयोग गर्नुभएको छ। ट्राभल कम्पनीहरूका श्वास गनाउन थालेको छ भनेर।
ओहो, निकै कडा शब्द।
हो। अब एयरलाइन्सको कोणबाट हेर्दा यो उनीहरूको बजार विस्तार गर्ने रणनीति, खास गरी बिजनेस टु कस्टमर, B2C, मतलब सिधै ग्राहकसम्म पुग्ने प्रयासको हिस्सा हुन सक्छ। तर लेखकको दृष्टिकोणबाट हेर्दा यसले पहिलेदेखि नै अनेकौं चुनौतीहरूसँग जुधिरहेका ट्राभल एजेन्सीहरूलाई थप कमजोर बनाएको छ। र यसमा अनियन्त्रित रूपमा चलिरहेका भनिएका डिजिटल प्लेटफर्महरूले एक किसिमले एयरलाइन्सलाई सहयोग पुर्याइरहेका छन्, जसले गर्दा एजेन्सीहरू झन मर्कामा परेका छन् भन्ने उहाँको तर्क छ।
ए, कुरा त्यस्तो पो रहेछ। ल, यति धेरै समस्या, गुनासा र आरोपहरू सुनिसकेपछि अब लागौं समाधानतर्फ। ट्राभल व्यवसायीहरू वास्तवमा के चाहन्छन् त? के उनीहरू प्रविधि विरोधी नै हुन् त?
होइन, होइन। लेखकले त्यो कुरा स्पष्ट पार्नु भएको छ। उहाँहरू डिजिटल प्रविधिको विरोधी बिल्कुल होइनन्। न त व्यक्तिगत प्रयोजनका लागि कसैले एप्सबाट टिकट काटेकोमा उनीहरूको आपत्ति हो।
त्यसो भए के चाहन्छन् त?
उहाँहरू के चाहनुहुन्छ भने प्रविधिको प्रयोग सापेक्ष होस्।
सापेक्ष भनेको?
भनेको नियम, कानून र निश्चित दायराभित्र रहेर होस्। जसले जे काम गर्न भनेर इजाजत लिएको हो, उसले त्यही काम गरोस्। किराना पसलले किरानाकै सामान बेचोस्, औषधि पसलले औषधिकै, ब्याङ्कले ब्याङ्किङकै।
ए, आफ्नो आफ्नो काम मात्रै गरून् भन्ने।
बिल्कुल। उनीहरूको मूल माग भनेको प्रविधिको प्रयोग एउटा निश्चित मापदण्ड र सीमाभित्र हुनुपर्छ भन्ने नै हो। जुन उद्देश्यका लागि इजाजत वा अनुमति दिएको हो, सोही उद्देश्यमा मात्र कारोबार गर्न पाइयोस्।
हो।
व्यक्तिगत प्रयोजनका लागि टिकट काट्नेहरूका लागि पनि एउटा व्यावहारिक मासिक सीमा तोकियोस्, ताकि त्यसको दुरुपयोग व्यापारिक प्रयोजनका लागि नहोस्।
त्यो भारतको जस्तो नियम यहाँ पनि लागू होस् भन्ने होला।
हो, सायद त्यस्तै। सारमा भन्नुपर्दा उनीहरूले कुनै नयाँ कानून मागिरहेका छैनन्।
ए।
बरु विद्यमान पर्यटन ऐन र नियमहरूको प्रभावकारी कार्यान्वयन होस् र सबैका लागि समान प्रतिस्पर्धाको अवसर, मतलब लेभल प्लेइङ फिल्ड सृजना होस् भन्ने नै उनीहरूको मुख्य माग देखिन्छ।
सबै खेलाडीका लागि एउटै नियम लागू होस् भन्ने।
हो, ठ्याक्कै।
ल, आजको यो गहिरो विमर्शले त नेपालमा एकातिर डिजिटल प्रविधिले ल्याएको क्रान्ति र अर्कोतिर त्यसले परम्परागत ट्राभल व्यवसायमा पारेको दबाव बीचको निकै जटिल चित्र प्रस्तुत गर्यो।
हो नि।
प्रविधिले दिएको सहजता र पहुँच एकातिर छ भने नियमनको अभाव, गैर कानुनी कारोबारको गम्भीर आरोप र स्थापित व्यवसायमाथि मडारिएको सङ्कट अर्कोतिर। लेखकले त अवस्था यस्तै रहे मत्स्य न्याय, मतलब ठूलो माछाले सानो माछालाई खाने अराजक अवस्था हावी हुने चेतावनी दिनुभएको छ।
हो, अनि विश्वकै सबैभन्दा पुरानो ट्राभल कम्पनी थमस कुक जसरी टाट पल्ट्यो, त्यस्तै नियति नेपाली ट्राभल व्यवसायले भोग्नुपर्ने। अनि त्यो स्व प्रेम प्रसाद आचार्यको जस्तो दुःखद घटनाको सम्भावना पनि औल्याउनु भएको छ नि, होइन?
हो, त्यो त झनै गम्भीर चेतावनी हो। व्यवसायीहरूमा चरम निराशा आउन सक्छ भन्ने संकेत हो।
निकै गम्भीर अवस्था रहेछ।
हो, र यो स्रोतले वास्तवमा एउटा आधारभूत र अझ बृहत्तर प्रश्न उठाएको छ, जुन केवल ट्राभल व्यवसायमा मात्र सीमित छैन जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
प्रविधिको विकास यति तीव्र गतिमा भइरहँदा एउटा देशले कसरी सन्तुलन कायम गर्ने, एकातिर नवीनतालाई प्रोत्साहन गर्ने, उपभोक्तालाई सुविधा दिने, बजारमा स्वच्छ प्रतिस्पर्धा कायम राख्ने, अनि सँगसँगै वर्षौंदेखि चलिआएका कानुनी व्यवस्थाहरू र स्थापित व्यवसायहरूको पनि संरक्षण गर्ने, यी सबै कुराबीच कसरी तालमेल मिलाउने?
अनि यो त निकै चुनौतीपूर्ण कुरा हो।
जब प्रविधिले स्थापित नियम र संरचनाहरूलाई यसरी चुनौती दिन्छ, तब प्रभावकारी डिजिटल सुशासनको ढाँचा कस्तो हुनुपर्छ? यो एउटा यस्तो प्रश्न हो जसमा सायद हामी सबैले सोच्न र थप गम्भीर बहस गर्न आवश्यक छ।
हो, यो मुद्दाले भविष्यमा कस्तो मोड लिन्छ त्यो हेर्न लायक हुनेछ पक्कै पनि।
बिल्कुल।